यह वीडियो भी काल्पनिक है, पिछले वाले की तरह यह भी इमेजिनेसन में देखिए। इसे कृपया करके दिल पे ना लीजिए, कहीं और लीजिए। और फिर भी ऑफेंड हो गए तो स्टार्ट से डिस्क्लेमर वापस देखिए। Thank you.
देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय।
आमा?
को हो?
ए म नि आकाश।
को अरे बाबु?
म तल मन कुमारको नाति आमा।
ए मन कुमारको नाति हो?
हजुर।
बस नानी बस।
ए हुन्छ।
पिँढा तानेर बस है।
हुन्छ आमा।
अन्त नानी अहिले तिमी कहाँ छौ? धेरै दिन बाद मात्र देखेको।
म त आमा दिल्लीमा थिएँ, आएको धेरै दिन भयो। म पनि 14 दिन अलग्गै राखेको थियो। अब गाउँघरमा सबैको कुरा सुन्नै पर्यो, तर पनि खै गाउँघरको मान्छेले अर्कै नजरले हेरेको जस्तो लाग्छ। खै यसले त बिमारै लिएर आएको छ कि भन्छ कि, त्यो भएर एकदमै नराम्रो आफूलाई लाग्छ। त्यही भएर निस्केको थिइनँ घरबाट। आज चाहिँ आमा के कस्तो छ भनेर चाहिँ सोधीखोजी गर्नु आएको नि। अनि आमा कस्तो हुनुहुन्छ अहिले?
खै बिमारले साह्रै च्यापे जस्तो छ, खोकी पनि लाग्दैछ, टाउको पनि दुख्दैछ। छोरीहरू दुवै विदेशतिर छन्, आज भोलि आउँछु भन्थे।
ए रुबिकाहरू आउने अरे आमा?
खै आउँछु त भन्थे। नानी एकचोटि यो नम्बरमा कल लगाइदेऊ न है।
ए हुन्छ।
खै मेरो त आँखाले भ्याएन हौ।
ए रुबिका हो? ए म आकाश। ए तिमीहरू पनि आउने अरे हो?
आमा पनि बिमार छ, पुरा टेन्सन भइरहेको छु। बहिनीले आमा भएर छिटो पुऱ्याइदिनु भनेर भन्छ, के गर्नु अन्त? फेरि गाउँघरमा के भन्ने हो, टाढोको गएको छु, दुर्व्यवहार गर्ने हो कि, त्यो पनि टेन्सनै छ। यता बहिनीलाई पनि कमजोरी छ, उता आमालाई पनि।
होइन, अब गाउँघरकोले त अब भन्छ नि, अब गाउँघरकोले के चाहिँ भन्दैनन् र? अब सानो कुरालाई कत्रो बनाउँछ, त्यो त तँलाई थाहा छ नि। तर आमाको अवस्था हेर्दाखेरि चाहिँ मलाई एकदमै उहाँलाई हस्पिटल लाने नै अवस्था देखेको छु र जति सक्दो चाहिँ अब छिटो आउने प्रयास गर।
त्यही त, आमा पनि एक्लै छ भनेर नि म पुरा सुर्ता लागेको। ल ल, आमालाई है याद गर्छु ल।
ल ल, सुर्ता नगर न, म छु नि, र म गाउँठाउँमा पनि सहायता माग्छु नि है।
आमा त्यहाँ छ भने एकैछिन दिनु।
ल ल। आमा, रुबिका।
ए अँ भन छोरी।
आमा, हजुर।
खै के भन्नु, खोकी पुरा लाग्दैछ।
अन्त आमा हस्पिटलतिर चाहिँ जानु भएन?
खै न बाबु कसरी जानु, पैसा पनि छैन, को जाइदिने, गाडी पनि छैन।
अन्त तपाईँले यसो समाजको घरमा अलिकति सहायता मागे त गर्ला नि।
खै बाबु कसरी भन्नु, अहिले बिमारी भएकोदेखि त कोही हेरचाह गर्नु आएको छैन। खै।
तपाईँ चिन्ता नगर्नुहोस् न, म छिटै आउँछु नि।
ल ल बाबु, जति सक्दो छिटो आइज है। ल ल राख, अहिले मलाई साह्रै टाउको दुखिरहेको छ, बेलुकातिर गरेँ है।
हुन्छ आमा, म तपाईँलाई बेलुकातिर भन्छु नि ल।
ल ल ल ल ल ल ल।
हुन्छ, राखेँ आमा।
आमा जानु पर्यो म।
चिया खाँदैनस् नानी?
चिया खाँदिनँ म, बेलुका आउँछु नि आमा ल।
ल ल ल, अँ खाँदैछ, आउँदै गरे ल नानी।
अनि दबाईहरू खानु हुँदैछ नि आमाले? ए हुन्छ आमा, हुन्छ आमा, म बेलुका आउँछु नि है।
ल ल।
हुन्छ। ए सुरेश दादा हुनुहुन्छ? ए सुन्नुहोस् न, तपाईँ अहिले घरमा हुनुहुन्छ? ए हजुर, एकछिन माथि गुराँस डाँडासम्म जानु पर्थ्यो कि, मेरो साथीहरू आज दिल्लीबाट आउनु हुँदो रहेछ कि। हजुर गुराँस डाँडासम्म। हजुर हजुर, आइदिनुहोस् न है। हुन्छ, हवस् हवस्, thank you.
अहिले खुल्लै छ नानी, आइज।
आमा
ओ
अहिले कस्तो हुनुहुन्छ आमा?
खै साह्रै साह्रो पारिसक्यो हौ नानी।
ए अन्त रुबिकाहरू पनि भोलि आउने अरे।
ए हो,
हजुर अहिले मलाई फोन गरेको थियो कि, मैले गाडीको लागि पर सुरेश उसलाई फोन गरिदिएको छु कि, म लिनु जान्छु नि आमा।
ए ल बाबु छिटो गरे, च्यातिसक्यो, टाउकोहरू दुखिसक्यो।
हुन्छ आमा हुन्छ। ज्वरो पनि आउँदैछ कि आमा?
अनि
पानी खानुभयो?
अँ खाएँ, अँ खाँदिनँ बाबु अहिले।
पानी खानुहुन्छ? हुन्छ आमा, हुन्छ, म लिएर आउँछु नि त आमा है।
ल ल ल बाबु ल।
हुन्छ।
ए बहिनीहरू हो? बहिनी आउनुहोस् बहिनी। अनि बहिनीहरू चाहिँ कहाँबाट आउनुभएको?
हजुर, हामी दिल्लीमै थियौँ त दादा।
अन्त बहिनीहरूको टेस्ट भयो है?
हजुर दादा, हाम्रो सबै टेस्टहरू भएर आएको त।
अन्त दादा, घर आउनुलाई चाहिँ गाउँमा कस्तो प्रबन्धन गरेको छ?
खोइ बहिनी, अब 14 दिनको होम क्वारेन्टाइन त बस्नै पर्छ अनिवार्य रूपमा हो। अब गाउँ गएर हेरौँ न के हुन्छ ल। अन्त दिल्लीबाट चाहिँ कसरी आइपुग्नु भयो? पुरा प्रब्लम छ त आउनु नि यहाँ त घरतिर त। अन्त
खोइ टाढोको बाटो आएको दादा, बिजोकले आइपुगेँ। एकातिर सबै ठिकै थियो, तर अब आमाको यता अवस्था दिन ब दिन बिग्रेकोले त घर आउनु पर्यो नि।
खै गाउँघरको परिस्थिति पनि साह्रो राम्रो छैन बहिनी हो। यसो विचार गर बहिनी हो।
दादाको कुरा पनि ठिकै हो, तर हाम्रो पनि त परिस्थिति बुझिदिनु पर्यो गाउँघरकोले। यता आमा एकतिर बिमार छ।
तपाईँको देखि कस्तो
त्यो सुरेशको गाडी होइन, रोक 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 रोक।
के भयो के भयो
गाउँमा म फोन गर्छु हो, जानु त जानुहोस् तर अलग्गै बस्नुपर्छ।
मुनिको चक्का लाग्यो।
बहिनी? गाउँ आइपुग्यो ल तपाईँहरूको।
ए हुन्छ दादा।
बहिनी यहीँ झर्नुहोस् ल।
बहिनीहरू कहाँबाट आएको?
हुँदैन नि हुँदैन नि, हुँदैन।
हामीलाई त घर तलपट्टि घर।
कहाँ हुन्छ? हुँदैन नि, हुँदैन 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 हुँदैन, तिमीहरू अलग्गै बस्नु।
हुँदैन हुँदैन हुँदैन।
अलग्गै बस्नु। प्लिज, मेरो आमा बिमारी हुनुहुन्छ नि त, डक्टर देखाउनु लानु छ।
ल ल, अब म गाउँ समाजको कुरा त मान्नै पऱ्यो।
सबैजनाले रुल पालन गरिरहेको छ, हुँदैन नि यसरी बस्नै गर्छ नि।
होस् छोडिदियो, हामी अलग्गै बस्नुपर्छ। तपाईँहरूको यस्तो व्यवहार देखेर त धिक्कार छ। लु राख्नुहोस्, हामीलाई जानु।
लैजाऊ लैजाऊ यिनीहरू लैजाऊ।
लैजाऊ।
सर नमस्कार।
को हो आउनुहोस्, बस्नुहोस्, के काम थियो होला?
ए हजुर, thank you sir.
कहाँबाट आउनुभयो, के काम थियो?
सर मेरो साथीको आमा एकदमै बिरामी हुनुहुन्छ, अनि एउटा सहायता माग्नुको लागि आएको नि।
ए बिचरा, हजुर आउनुहोस्। ए हस्पिटल लानु पर्दैन अन्त, किन यहाँ?
होइन सर, अहिलेको समयमा गाडीहरू पनि पाएको छैन, गाउँठाउँमा सहायता माग्नु गएँ तर कसैले सहायता दिएनन् सर, त्यसैले यहाँ आएको।
हजुर। ए अब लकडाउनको बेलामा हेल्प त गर्नु सक्दिनँ होला, पर्ख म एकजना कल गर्छु।
हुन्छ सर, जे हेल्प हुन्छ गरिदिनुहोस् सर।
हुन्छ हुन्छ। हेलो, ए हजुर नमस्कार, थानाबाट। ए सुन्नुहोस् त, हजुर घरतिरमा एकजना आमा बिरामी हुनुहुँदो रहेछ, तपाईँ त्यहाँ एकछिन जानु सक्नुहुन्छ? कहाँ अरे भाइ जग्गा?
मेरो तल गुराँस डाँडा।
ए गुराँस डाँडा। हुन्छ, तपाईँको कन्ट्याक्ट नम्बर उहाँलाई दिइहाल्छु, उहाँसँग बोल्नुहोस् न है। हवस्, धन्यवाद। हुन्छ।
हुन्छ सर, thank you, म गएँ है त।
भाइ एकछिन नम्बर
ए हजुर,
लेख त।
920।
हुन्छ, यसमा कन्ट्याक्ट गर्नुहोस् न ल।
हेल्थको नि सर?
हजुर।
हुन्छ, thank you sir.
Hello, ए आकाश हो? ए तिमी कहाँ छौ? ए हामी यहाँ गुराँसडाँडामा आइसकेको छौँ कि, आउनुहोस् न छिटो ल। ल हुन्छ हुन्छ, छिटो हुन्छ।
ए तपाईँहरू हुनुहुन्छ? ए आउनुहोस् न, यताबाट आउनुहोस् है, बाटो अलिक अप्ठ्यारो छ, आउनुहोस् न।
आमा नमस्ते।
आमा,
साह्रै बिरामी हुनुहुन्छ बिचरा।
हामीलाई खबर किन नगर्नु भएको?
खै खबर त कति गर्न खोजेँ, तर गाउँ समाजमा पनि कति सहायताको लागि मैले हात जोडेँ, तर कसैले सहायता गरेनन्। म पनि त भर्खर मात्रै आएको हो, म पनि बाहिरै थिएँ। आमा धेरै बिरामी हुनुभएको, मलाई तपाईँहरूलाई मैले हेल्पको लागि चाहिँ मागेको।
ए अन्त आमाको घरमा त कोही हुनुहुन्न?
आमाको घरमा चाहिँ छोरीहरू हुनुहुन्छ, भोलि आउँछु भन्थे।
त्यही त्यो चेक गर न,
आमाको त अवस्था अलिक साह्रो नै रहेछ। एकपल्ट प्रेसर नापिदिनुहोस् त।
अलिक प्रेसर बढेको।
प्रेसर बढेको छ है।
प्रेसर त बढेको छ हेर्नुहोस् त।
आमाको उमेर कति भयो?
आमाको उमेर खै 64-65 भन्थे।
खानाहरू चाहिँ आमाले के खानुहुँदैछ?
खानाहरू त बिचरा के कुरा गर्नु, आफै पकाउँछन्, आफै घरको काम, छोरीहरू सबै परदेशमा छ।
अनि गाउँको मान्छे वल्लो घर पल्लो घर चाहिँ आएन?
खै के भन्ने, अहिलेको त्यो बिमारले गर्दाखेरि कोही पनि आउनु मान्दैन।
यस्तो गर्नु हुन्थेन नि त, गाउँको यता वल्लो घर पल्लो घरले पनि कुरा बुझेर चाहिँ गर्नुपर्छ नि त। यसरी दूर दूर छिटी दूर दूर गर्नु त हुन्थेन नि त। हामीलाई खबर गर्नुपर्थ्यो नि त तपाईँले।
त्यो त हो।
तपाईँले हेर्नु, अवस्था के भयो त?
अलिक ढिलो भएछ, अवस्था निकै गम्भीर लाग्यो हामीलाई।
हजुर
ल यसो गर्नुहोस् कि हामी दबाई लेखिदिन्छौँ कि प्रेसरको, त्यो चाहिँ अहिले हामीले दबाई लेखिदिएर कहीँ पायो भने छिटो ल्याइदिइहाल्नुहोस् कि।
हजुर,
यो अलिकति केही खानाहरू खुवाएर चाहिँ खुवाइदिइहाल्नुहोस्।
हुन्छ,
अनि हामी के भन्छ यो ब्लड टेस्ट अलिकति लान्छौँ, 3 दिन बाद चाहिँ रिपोर्ट ल्याउँछौँ नि ल। अहिले खुवाइदिनुहोस् हो, त्यो लेखेको दबाई चाहिँ ल्याइदिइहाल्नुहोस् चाँडै गरेर ल।
हुन्छ हुन्छ।
अहिले हामी जान्छ, अर्को ठाउँ पनि जानुपर्छ।
ए हवस्, हुन्छ हुन्छ।
हुन्छ।
आमा, यो दबाई दिएको छ कि, अलिकति खाना खाएर चाहिँ यो दबाई खानुपर्छ है। अलिकति खाना खानुहोस् न ल। आमा, आमा के भयो?
अहिले मेरो छोरीहरू भएको भए कति राम्रो हुन्थ्यो होला।
होइन आमा, म पनि त तपाईँको छोरै हो।
तँ आइस र नि, तँ नभए को आउँथ्यो होला।
नरुनुहोस् आमा, नरुनुहोस् आमा, म छु नि, म पनि त छोरा हो तपाईँको। नरुनुहोस्, यो खाना खानुहोस्, नरुनुहोस् है।
ल गर नि।
एकपल्ट खानुहोस् न अझै है, त्यसपछि दबाई अलिकति कडा छ नि, अलिकति खानुहोस् न है। पानी खानुहोस्, यो दबाई खानुहोस् आमा। हेर्नुहोस्, मलाई आफ्नै छोरा जस्तो सम्झिनुहोस्। जति सहायता गर्न सक्छु म गर्छु। मेरो पनि त कोही छैन, तपाईँ नै हुनुहुन्छ मेरो।
तँ छस् र त यति बेला त म मरिसकेको हुन्थेँ होला।
त्यसो नभन्नुहोस् आमा, अब रुबिकाहरू पनि चाँडै आउँदैछ, हामी हस्पिटल देखाउनु लान्छौँ नि है।
ल ल, जति सक्दो छिटो गर।
हुन्छ आमा।
दबाईहरू चाहिँ?
दबाईहरू खाएँ नानी।
म अस्तिको दिन तपाईँसँग थियो नि एकजना भाइ आकाश भन्ने, कहाँ हुनुहुन्छ?
घरतिरै होला हौ नानी।
हुन्छ, अहिले कस्तो छ आमालाई?
खै कस्तो भन्नु, अलिकति पनि कम्ती भएको छैन।
ए खै यता हेर्नुहोस् त, छाती दुख्दैछ?
दुख्दैछ छाती पनि।
हजुर।
खोकीले साह्रो परेको छ आमालाई।
हेलो, हजुर तपाईँ आकाश बोल्नुभएको? हजुर, हामी अस्ति हेल्थबाट आएको थियौँ नि। हजुर, यहाँ आमाकोमा तपाईँ छिटो आउनु पर्यो। हजुर, छिटोभन्दा छिटो आइपुग्नु पर्यो। हामी अस्ति त्यो रिपोर्ट लिएर आएको छौँ कि, छिटो आइपुग्नु पर्यो नि ल। हुन्छ हुन्छ भाइ, हुन्छ।
नमस्कार।
नमस्कार।
तपाईँलाई थियो नि, त्यहाँ हेर्नुहोस् रिपोर्ट, त्यहाँ रिपोर्ट
हजुर।
आयो, नर्मलै छ, त्यति साह्रो छैन रिपोर्ट।
हजुर, यो हेरेर हामी त राम्रै भन्छौँ, तर गाउँठाउँको मान्छेले बुझ्दै बुझ्दैन, के गर्ने होला?
त्यस्तो भनेर कहाँ हुन्छ, अब गाउँको मान्छेले पनि बुझ्नुपर्छ नि है। अब तपाईँले रिपोर्ट देखाउनुपर्छ।
हो नि साथी।
हेर्नुहोस् त, रिपोर्ट एकदम नेगेटिभ छ।
हजुर।
बोजू, तपाईँले केही धुम्रपानहरू खानुहुन्छ?
खै नानी, लागेको हो बानी, कटुवा चाहिँ कोही कोही बेला खान्थेँ।
के भएर मामला उयो भएको है?
टन्सिलको दबाई खान्थ्यो है।
हजुर, अन्त निमोनिया पनि त्यही कारणले भएको जस्तो लाग्यो, यहाँ यस्तो फोक्सोमा क्या, त्यही भएर खोकी लागेको। कटुवा खानु हुँदैन।
तपाईँलाई कति भयो खोकी लागेको भन्नुहोस् त?
खै म आएको त तपाईँको अहिले 6-7 दिन भयो, त्योभन्दा अघिदेखिकै उहाँ खोकिरहनु भएको थियो। मलाई त थाहा पनि थिएन। एक दिन घुम्नको लागि आएको थिएँ, आमालाई पनि हेर्न आएको थिएँ। आमाको त्यो स्वास्थ्य देख्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्यो। त्यही भएर सहायता गर्दाखेरि मैले गाउँठाउँमा पनि गएँ, कहीँबाट सहायता पाइनँ। त्यही बिमार भनेर सम्झिरहेको थिएँ सबैले। आज यो रिपोर्ट आयो, मलाई ढुक्क पनि लागिरहेको छ। यही रिपोर्ट म गाउँलेलाई देखाउँछु, सायद मैले सहायता पाउँछु कि कतै।
अब के गर्नु, सबैलाई सुरक्षित राख्नै पर्छ हामीले, सबैलाई गर्नै पर्छ, राम्रोसँगले हेरचाह गर्नुपर्छ। अनि सुन्नुहोस् न, आमाको है साथी, आमाको अवस्था त निकै गम्भीर लाग्यो कि हामीलाई।
हजुर,
तपाईँले जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ अब हस्पिटल चाहिँ लानै पर्यो तपाईँले, यताउति जसुकै भए पनि ल।
हुन्छ हुन्छ, हवस् हवस्
हुन्छ, यो रिपोर्ट राख्नुहोस्, देखाउनु सक्नुहुन्छ
हवस् हुन्छ।
हवस् हवस्, thank you.
तपाईँले हो। हामी चाहिँ लाग्यौँ।
हवस्।
आमा बस्नुहोस् है।
आमा, रिपोर्ट त तपाईँको राम्रो छ है, सुर्ता गर्नु पर्दैन। अब हस्पिटल त जानै पर्छ र म गाडीको लागि जान्छु आमा, र गाउँमा पनि म सहायताको लागि सबैलाई भन्छु, सुर्ता नमान्नुहोस् है।
ल ल, छिटो गर है नानी, छिटो गर।
हुन्छ, अहिले सुत्नुहोस् तपाईँ आमा है, बिस्तारै आमा, बिस्तारै।
ल ल, छिटो गर है नानी, ल ल
हुन्छ हुन्छ आमा, रुबिकाहरू पनि आउँछु भन्थे, आज आइपुग्छन् है।
ल ल
हुन्छ आमा,
ल ल ल ल ल नानी, छिटो गर है।
हुन्छ। हेलो, को हुनुहुन्छ? को हुनुहुन्छ? को छ घरमा? को छ? हजुर हजुर हजुर।
हिजो अस्ति दिल्लीबाट आएको होइन? अलिक पर बसेर न।
होइन आमा, मेरो साथीको आमा एकदमै बिरामी हुनुहुन्छ, गाडीको लागि आएको नि।
यस्तो बेलामा त हामी वल्लो घर पल्लो घर त जानु सकेको छैन, गाडी कहाँबाट दिनु? हुँदैन नि आकाश, होइन, हुँदैन नि, हुँदैन, हुँदैन नानी, वल्लो घर पल्लो घर होइन, हेरेँ कि नानी, र पनि म सक्दिनँ नि, वल्लो घर पल्लो घर जाउँ न ल, म सक्दिनँ, यस्तो हालतमा हुँदैन।
त्यति सहायता गरिदिनुहोस् न, प्लिज गरिदिनुहोस् न। रिपोर्ट हेर्नुहोस् यो। दाजु, ए म आकाश। ए आमा हेर्नुहोस् न, बिरामी भएर गाडी। आमा, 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 हे भगवान्, आमा, आमा, के भयो आमालाई? आमालाई के भयो? आमा, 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 के भयो? के भयो भगवान्? आमालाई के भयो? आमा, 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 आमा।
आज हेर्नुहोस्, आमाले ज्यान गुमाउनु पर्यो। हेर्नुहोस् यहाँनिर। हेर्नुहोस्, आमा भित्र गएर हेर्नुहोस् त, आमा के भइरहेको छ।
आमा, आमा, आमा,
छिटो गर्नु भनेर भनेको थिएँ, अब हेर्नुहोस् त यस्तो भयो।
कति सहायता मागेँ मैले, गाउँघरमा कति दैलो ढकढकाएँ, तर कसैले पनि सहायता दिएन मलाई। कति सहायताको लागि कुदेँ म यता उता, तर कसैले सहायता दिएन मलाई।
आमा, आमा बित्नुभयो। तपाईँहरू मान्छे त सबैजनालाई भनेको नि छिटो लानुहोस् अस्पताल भनेर।
के गर्नु अब उ गर्नु नि। आमाको छोरीहरू चाहिँ कहाँ हुनुहुन्छ?
आमाको छोरीहरू त सबै क्वारेन्टाइनमा हुनुहुन्छ।
अब त मान्छ होला नि गाउँको मान्छे। यो रिपोर्ट देखाइदिनुहोस् सबैजनालाई।
हामी तपाईँलाई अस्ति भनेको नि यस्तो भएको पर्दैन भनेको।
मनै न हो दुखिहाल्दो रहेछ। सायद मनभन्दा कोमल अरू के नै हुन सक्छ र यो जिन्दगीमा। सानो चोटले पनि छेद विच्छेद हुन सक्ने, सानो प्रहारले पनि आहत हुन सक्ने यही मन, यही मनमा आज चोट लागेको छ। सबैले भन्ने गर्थे, जब अँध्यारो हुँदै जान्छ नि तब आफ्नो छायाले पनि साथ दिन छाड्छ। हो, आज यही भएको छ। त्यही न्यानो साथ छुटेको छ, मन दुखेको छ केवल उनकै सम्झनामा।
हेर बहिनी, अब तँ पनि ज्यादा सुर्ता नगर होइन। भोलि त हामी अन्त क्वारेन्टाइनबाट निस्किँदैछौँ नि, त्यति बेला हामी आमा भएकोमा जानुपर्छ, तँ नसुर्ता न। अब यसरी रोएर पनि कहाँ चाहिँ हुन्छ र अन्तखेरि भन त? आमालाई पनि त हेर्नु पर्यो हो कि न भन त? भोलि गएर त आमालाई हेर्नु परेन? तँ यसरी रोएर हुन्छ? तँलाई साह्रै सुर्ता लाग्यो होइन? पर्खी, म आकाशलाई फोन गर्छु एकपल्ट। अँ हेलो आकाश, ए अँ भन्न, कहाँ छस् तँ अहिले? ए होइन हौ, यहाँ न बहिनीले अलिकति यहाँ पिर गरिसक्यो, रोएर रोएर गरिसक्यो, हिजोदेखि रुको, आमा भएकोमा पुऱ्याइदे भन्छ। खै त हामी भोलि त निस्किने नै वाला छौँ नि। त्यही त ऊ सम्हाल्नु सक्दैन, रुखको रुखै गर्छ, खानु पनि छैन। अँ आमाको खानापिनाहरू पनि अलिकति याद गरिदे है ल। अँ हामी भोलि आउँछौँ नि ल। आमालाई याद तँ नै छस् एउटा, सबै कुरो तैँले सम्हालिदिँदै गर, हामी भोलि आउँछौँ ल। ल ल, आमा चाहिँ अहिले सुतिरहेको छ कि? ल खाना र दबाई चाहिँ टाइममा दे न है अलिकति। ल ल ल ल ल, राखेँ ल अहिले म। भोलि जानुपर्छ होइन? भोलि हामी भोलि निस्किँदैछ त होइन?
आमै जाउँ न, आमै जाउँ।
भोलि लान्छु म, लान्छु भोलि।
आमै जान्छु।
मलाई पनि थाहा छ नि, तँ नरु न।
जाउँ न आमै।
तँ नरु न ल, तँ नरु न, म भोलि लान्छु त तँलाई, म भोलि लान्छु होइन, भोलि लान्छु ल, भोलि लान्छु म। ए अँ आकाशलाई फोन गर्नु पर्यो। हेलो, ए अँ आकाश, ए सुन न, आज हामी आउँदैछौँ, तँलाई थाहा छ होइन? बहिनी अहिले अलिक रुको छैन, चुप लागेर बसिरहेछ, लुगाहरू हाल्दैछ हो। अँ ओइ ल त मेरो यो पनि हालिदे ल। अँ हामी आउँछौँ। ल ल ल ल राख।
आमा, आमा, आमा,
आकाश, ल एकपल्ट आकाशलाई फोन गर्नु पऱ्यो। आकाश कहाँ छस् तँ? अँ हामी यहाँ घरमा आइपुग्यो, लु छिटो आइज त।
आमा,
ए आइपुग्यो नि त। आमा चाहिँ खै? हँ? यसरी ताला बन्द गरेको छ, आमा चाहिँ खै अन्त? पर्खे म लुगाहरू पनि पल्टाइरहेको रहेछ ल।
दादा, दादा, आमा खोइ?
आमा,
खोइ आमा?
आमा,
दिदी, आमा, खोइ आमा?
आमा,
घरमा कहाँ छ आमा?
आकाश,
सहायताको लागि मैले दैलो ढकढकाएँ, तर कसैले मलाई सहायता मागेन। आमा, आमालाई सत्य यही हो। हेर, आमालाई मैले कति बचाउने कोसिस गरेँ, तर आमा धेरै बिरामी थियो। त्यसले गर्दाखेरि आमा अब यो संसारमा रहेन, आमा अब यो संसारमा रहेन, आमा अब यो संसारमा रहेन।
तैँले हेर, एउटा राम्रो साथी सोचेको थिएँ कि थिइनँ भन त त मैले? तैँले अहिले यस्तो गरेर हुन्छ? मेरो आमा ल्याइदे अब छिटो, मेरो आमा ल्याइदे। मेरो आमा ल्याइदे त। मेरो आमा खै? भन्न त, किन चुप लागेर बसेको? किन ढाँट्नु भएको? यत्रो टाढोबाट म मेरो आमाको मुख हेर्न आएको थिएँ कि थिइनँ? तैँले अहिले यसो गरेर हुन्छ?
कोसिस गर्नु गरेँ, तर सकिनँ मैले।
होइन, मेरो आमा ल्याइदे, मेरो आमा ल्याइदे।
बहिनी उठ, बहिनी, बहिनी उठ,
होइन, मलाई मेरो आमा चाहिन्छ, मेरो आमा ल्याइदे मलाई।
रुबिका, रुबिका उठ।
हुँदैन, म यो मान्दिनँ। बनाएर ल्याइदे गाउँको समाजको मान्छेहरू ल्याइदे सबैजना यहाँ अगाडि ल्यायो, मेरो अगाडि ल्याइछ।
हे भगवान्,
मेरो आमा कहाँबाट ल्याउनु नि अब?
बहिनी उठ।
आज यो गाउँ समाजको मान्छेले नहेरेर ठुलो भए।
म छौँ नि, हामी छौँ नि, अरू पनि त छ नि त गाउँमा।
आमा भएको जस्तो हुँदैन आकाश, आमा भएको जस्तो हुँदैन, आमा भएको जस्तो हुँदैन आकाश, आमा भएको जस्तो हुँदैन। आकाश, तैँले मलाई भन्नु पर्थ्यो एकपल्ट। मेरो आमालाई मैले जिउँदो हेर्न नसके पनि एकपल्ट अनुहार त हेर्न पाउँथेँ। यो गाउँलेहरूले मिलेर मेरो आमालाई खायो।
आमा, तपाईँलाई साडी ल्याइदिनु भन्नुभएको थियो होइन, ल्याइदिइहाल्नु त आमा। उठ्नु नि एकपल्ट।
मेरो को छ र अब?
हामी छौँ नि, हामी छौँ नि है,
म यहीँ बस्छु, मलाई छोडिदे।
भइहाल्छ, हामी छौँ नि।
मेरो कोही छैन अब, यहीँ बस्छु। अब हामी बस्दिनँ एकपल्ट पनि यहाँ गाउँमा। हिँड बहिनी, तँ नरु यहाँ। म तँलाई अगाडि लान्छु, तँलाई यहाँबाट हिँड, हामी बस्नु हुँदैन।
रुबिका उठ। ए भाइ, तल रुबिनाहरू देख्यो?
हजुर, को रुबिना?
तल रुबिका के त?
ए तलको भर्खर यता जाँदै थियो ब्याग बोकेर, दुईजना थियो।
हजुर, को को थियो? ए दुईजना थियो।
हजुर हुन्छ।
ल हुन्छ भाइ। रुबिका, रुबिका, तिमीहरू किन नभनी गएको मलाई? हाँ, एकपल्ट त भन्नु पर्थ्यो तिमीहरूले। यसरी जाँदो रहेछ तिमीहरू घर गाउँ छोडेर। हाँ, किन नभनी गएको भन त? किन नभनी गएको बहिनी तिमीले? तिमी त मेरो बहिनी जस्तै मैले सोच्थेँ, यो मेरो साथी हो, तर पनि मलाई नभनी गयो तिमीहरूले। किन नभनी गएको? किन नभनी गएको भन त? किन नभनी गएको?
हेर्नुहोस् दादा, तपाईँले हामीलाई जति हेल्प गर्नुभयो होइन, त्यसको लागि धन्यवाद। तर हामी यस्तो गाउँघरको व्यवहार देखेर हामी कसरी बस्ने यहाँनिर?
अब हाम्रो यहाँ को नै छ र बस्नु भन् त तैँले आफै।
हेर बहिनी, तिमी त मेरो बहिनी हो, यो त मेरो साथी, सानैदेखिको हामी हुर्केको सँगै खेलेको तँलाई थाहा छ नि होइन? तर तैँले यस्तो सोच्नु हुन्थेन। आज म छु नि, गाउँमा अरू पनि त छ, सबैजना यस्तै छैन नि, हामी हेल्प गर्छौँ नि। तर तैँले नभनी जाँदाखेरि मलाई धेरै चित्त दुखेको छ साथी। आज हेर, यस्तो महामारीमा तँ कहाँ जान्छस्?
हेल्प गरिस् त्यो कुरा म मान्छु, तर एउटा घरमा आमा भएको जस्तो हुँदैन रहेछ साथी। हेर आकाश, आज गाउँघरकोले सहायता गरेको भए, मेरो आमालाई दुर्व्यवहार नगरेको भए मेरो आमाको मैले एकचोटि अनुहार त हेर्नु पाउँथेँ होला। तर आज गाउँघरकोले यस्तो व्यवहार गरेकोले मैले मेरो आमालाई हेर्नु पनि सकिनँ। र अब म यो गाउँमा कसरी बस्न तैँले आफै भन् त। अनि त्यसै कारणले गर्दा हामी यो गाउँहरू छोडेर जाँदैछौँ। तँ आफ्नो ख्याल राख।
प्लिज नजान, बरु हामी मिलेर बसौँ न है, बरु हामी मिलेर बसौँ यहाँनिर होइन? तिमीहरूलाई पनि त अहिलेको समयमा कसरी जाने, न गाडी छ न कुनै केही व्यवस्था छ, बरु हामी मिलेर बसौँ न बहिनी।
होइन दादा, हामी जान्छौँ होइन। मेरो आमा त्यस्तो बिमारी हुँदा त गाउँघरकोले कसैले सहायता गरेन।
होइन नरौ, ठिकै छ, जाऊ तिमीहरू होइन, केही छैन। तर यो गाउँ कहिले नबिर्सिनु होला, यो ठाउँलाई कहिले नबिर्सिनु होला तिमीहरूले, कहिले नबिर्सिनु होला मलाई है। जाऊ तिमीहरू राम्रोसँगले गरी खानु, जाऊ।
मिल जाओ तुम मिल जाए दुनिया, और ना कुछ चाहूं मैं, तू ही तो सब कुछ मेरा, और ना कुछ जानूं मैं। दिल की सदा सुन ले।
नमस्ते, नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। विशेष गरी यो अहिले हामीले भिडियो बनाइरहेका थियौँ धेरै समय अघि नै, र आज हामीले यो पुरा गरिसकेका छौँ। र विशेष गरी यो एउटा समाज गाउँको निम्ति एउटा जनचेतनाको निम्ति हामीले यो भिडियो बनाएको हो। र गाउँघरमा कुनै पनि यस्तो समस्या या कुनै सहयोग पाउनु भएन भने तुरुन्तै तपाईँहरूले पुलिस प्रशासन या त हेल्थको कुनै पनि व्यक्तित्वहरूलाई तपाईँले सम्पर्क गरेर यो कुनै समस्यादेखिको मुक्त हुनुहोला। यो आज जुन हामीले भिडियो बनाएका छौँ, धेरै यसमा सहयोगहरू नपाएको हाम्रो जुन सिनहरू छ, यो सिनहरूलाई त एउटा हामीले सतर्क बनाउनको निम्ति हामीले यो भिडियो बनाएको हो। र आउने दिनहरूमा हामीले यस्तो भिडियोहरू अझै बनाउनेछौँ, हजुरहरूको समक्ष हामीले चाँडै गरी ल्याउनेछौँ भन्न चाहन्छु।
Like,